हुँदैन भन्ने हिसाबले चाहिँ यो गण्डकी प्रदेशको राजधानी कास्कीको पोखरामा हामीले चाहिँ यो आयोजना गरेका छौँ र यो आयोजना मार्फत यहाँहरू पत्रकारज्यूहरूले यस कार्यक्रमको प्रभावलाई यहाँहरूको कलम मार्फत, यहाँहरूको चाहिँ श्रव्य दृश्य मार्फत अथवा यहाँहरूले प्रस्तुत गर्ने कुनै पनि माध्यमहरू मार्फत यो कार्यक्रमको व्यापक प्रचार प्रसार हुने, जुन कार्यक्रम मार्फत गण्डकी प्रदेशभित्रै रहेका भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गरेर वास्तवमै यो कार्यक्रम सफल पनि बनाउने र आफूले आफूले त्यहाँ पार्टिसिपेट गरेर अब्बल उत्कृष्ट राशि, जसको राशि प्रथम पुरस्कार चाहिँ 1 करोड रुपियाँ रहेको छ, त्यो राशि पनि म कास्कीको हैसियतले, गण्डकी प्रदेशको हैसियतले त्यो राशि पनि हाम्रै गण्डकी प्रदेशभित्रकै चाहिँ भाइ बहिनीहरूले त्यो राशि प्राप्त गर्न निमित्त पनि सफल होस् भन्ने पनि म चाहिँ कामना गर्दछु। यद्यपि यो कामना मात्रै हो, देशभरिबाट चाहिँ यसको प्रतिस्पर्धा हुनेछ, काठमाडौँमा ग्रान्ड फाइनलै हुनेछ। तर हामीले फागुनको चाहिँ 16 र 17 गते यही गण्डकी प्रदेशकै पृथ्वीचोक, कास्की जिल्ला पोखराको पृथ्वीचोक, यो शान्ति मार्ग भन्छ त्यसलाई, त्यो पुलभन्दा अलिकति माथि सब्जी मण्डीको आडामा फलफुल त्यो गेट पनि छ, त्यसको त्यहाँभित्र परिसरमा त्यो रहेको हाम्रो क्याम्पसको नाम त्यो के छ, त्यो पोखरा बहुमुखी क्याम्पसमा हामीले चाहिँ समन्वय गरेका छौँ। त्यहाँ हाम्रो अडिसन रहनेछ फागुनको 16 र 17 गते। त्यो अडिसन मार्फत हामीले यहाँबाट उत्कृष्ट छनौट गरेर काठमाडौँमा लिएर जानेछौँ र काठमाडौँमा हामीले प्रतिस्पर्धा गराउनको निमित्त ती योग्य भाइ बहिनीहरूलाई त्यो वातावरण मिल्नेछ र त्यहाँ मार्फत चाहिँ उत्कृष्ट गायन विधा र उत्कृष्ट डान्स विधा मार्फत उत्कृष्टलाई 1 करोडको राशि हामीले त्यहाँ प्रदान गर्ने कुरा आयोजक कमिटीको रहेको छ। तसर्थ उक्त कार्यक्रमको चाहिँ व्यापक प्रचार प्रसार गर्नको निमित्त आज हामीले चाहिँ जुन यो मितिमा एउटा प्रेस मिटको कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा आइदिएर यो कार्यक्रमलाई व्यवस्थित र भव्य बनाउनको निमित्त यसको प्रचार प्रसारमा चाहिँ अतुलनीय भूमिका निर्वाह गर्नको निमित्त यहाँहरूले जुन चाहिँ उपस्थिति जनाइदिनु भयो, यसको निमित्त हामीले आतिथ्यता निमन्त्रणा गरेका सबै अतिथिज्यूहरू र यहाँहरू सबै आदरणीय पत्रकारज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत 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 गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको गण्डकी प्रदेशको कोअर्डिनेटर, हामीले यो ओभरअल यो युनिभर्सभरि चलिरहेको यो प्रोजेक्टको यानि कि International Welfare and Support Foundation of अमेरिकाका कार्यकारी निर्देशक जो श्रद्धेय आदरणीय व्यक्तित्व सीएम भट्टराई सरलाई प्रस्तुत गरिसकेका छौँ। किनकि यो कार्यक्रममा हामी सबै नौला पौला देखिएला, यहाँ खास कार्यक्रमको सम्बन्धित व्यक्तित्व को के भन्ने विभिन्न जिज्ञासा, कौतूहलता र प्रश्नहरू पनि उब्जिएलान् भन्ने हेतुले हामीले यो कार्यक्रमको प्रारम्भमै जसले अहिले संसारभरका नेपालीहरूको एकताका लागि संसारभरका एउटा नयाँ जेनेरेसनहरूलाई पनि यो हाम्रो देशको संस्कृति, यो देशको राष्ट्रियताको आभास गराउनको लागि जसरी जुन खालको अभियानबाट अहिले सिजन 2 यानि कि यो दोस्रो सेसन मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई पब्लिक गरिराखेको छ। International Welfare and Support Foundation of अमेरिकाका कार्यकारी निर्देशकज्यू पनि अहिले हामीसँगै यो कार्यक्रममा हुनुहुन्छ। यो भर्चुअल प्रविधिका माध्यमबाट भए पनि म सर्वप्रथम त श्रद्धेय आदरणीय व्यक्तित्व हाम्रो कार्यकारी निर्देशक हाम्रो डाइरेक्टर साहबप्रति उच्च आभार सम्मान व्यक्त गर्छु। यसका अध्यक्ष श्रद्धेय आदरणीय दिल्ली अधिकारी सर लगायतको टिमलाई मैले यो सुरुवातीमै उहाँहरूलाई एकदमै सम्मान र प्रारम्भमा एकदमै धेरै आभार व्यक्त गर्छु, किनकि उहाँहरूकै कारणले आज विश्वभरि रहेका नेपाली प्रतिभाहरूको बिचमा एउटा सुन्दर अवसर उहाँहरूले प्रदान गरिराख्नु भएको छ। तसर्थ म सरलाई प्रारम्भमै यहाँहरू समक्ष प्रस्तुत गरेँ र उहाँ पछि म आउन विवश भएँ, त्यसका लागि पनि म एकदमै क्षमा प्रार्थी छु। र धेरैभन्दा धेरै विशिष्ट व्यक्तित्वजनहरू आज हामीलाई यो कार्यक्रममा साथ दिनुभएको छ। हाम्रो यो गण्डकी प्रदेश अन्तर्गत कास्कीबाट हामीलाई किशन सेवा सरले यहाँको सजीकरण र समन्वय गरिराख्नु भएको छ भने आजको यस कार्यक्रममा हाम्रो विशिष्ट अग्रज स्रष्टा गायक रामभक्त जोशीज्यू हाम्रो समीपमा हुनुहुन्छ। त्यस्तै गरी पत्रकार महासङ्घ पनि हामीलाई रिप्रेजेन्ट गर्नुभएको छ। माधव बराल सर, पूर्व अध्यक्ष सरहरू हुनुहुन्छ। यहाँका विभिन्न सांस्कृतिक परिवारसँग सम्बद्ध विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोलगीत प्रतिष्ठान नेपाल केन्द्रका सचिव हामीसँग श्रद्धेय आदरणीय शङ्कर विरय गुरुङ सर हुनुहुन्छ, जो गण्डकी प्रज्ञा प्रतिष्ठानका पनि सदस्य हुनुहुन्छ। र राष्ट्रको चौथो अङ्ग यो देशका विभिन्न खबर, घटना र समाचारहरू, ताजा समाचारहरूलाई देश तथा विदेशमा सञ्चार माध्यमका मार्फतबाट पुर्याउने सम्पूर्ण विशिष्ट पत्रकार व्यक्तित्वहरूप्रति पनि म उच्च आभार सम्मान व्यक्त गर्छु। र यहाँहरूको हातमा सायद यो कार्यक्रमको इन डिटेल्स आइसकेको छ होला। र विशेष गरी हामीलाई यहाँ सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा काम गरिराख्नु भएको, चलचित्र जगतमा करिश्मा मानन्धरसम्म, राजेश हमालसम्म विभिन्न ढङ्गले काम गरिराख्नु भएको सामाजिक व्यक्तित्व लक्ष्मण श्री सर पनि काठमाडौँबाट यो कार्यक्रमको लागि आइदिनु भएको छ। यहाँप्रति पनि म उच्च आभार सम्मान व्यक्त गर्छु। र यहाँहरूको लागि एकपटक यो कार्यक्रमको इन डिटेल्स हाम्रो कार्यकारी निर्देशक सरले पनि मोटामोटी भनिसक्नु भएको छ। र डिटेल्समा यहाँहरूको कुनै जिज्ञासा प्रश्न मेटाउनको लागि पनि स्टिल हामीसँग हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सर हुनुहुन्छ। यहाँहरूले आफ्ना जिज्ञासा प्रश्न उहाँ मार्फत मेटाउन सक्नुहुनेछ। र त्योभन्दा पहिला यो प्रेस विज्ञप्तिमा उल्लेख गरिएका यिनी प्रसङ्गहरूलाई मैले यहाँहरूको बिचमा सेयर गर्ने अनुमति चाहन्छु। International Welfare and Support Foundation of अमेरिकाले विश्वभर छरिएर रहेका नेपाली भाषी समुदायका गायन र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि विश्वस्तरीय अन्तर्राष्ट्रिय दुईटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरेको सर्वविदितै छ। नेपालभित्र र संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली कला संस्कृतिप्रति अगाध आस्था र विश्वासले ओतप्रोत भएको र यो क्षेत्रमा आफ्नो समुदायमा विश्वभरि नै परिचय बनाउन सक्छु भन्ने अभिलाषा राख्नुहुने सम्पूर्ण नेपाली भाषी समुदायका लागि यी दुई रियालिटी सोहरू आयोजना भएका हुन्। सन् 2023मा यी दुवै रियालिटी सोहरूको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भएको थियो। संसारका विभिन्न देशमा बसोबास गरिरहेका नेपालीहरूको सहभागितामा भएको पहिलो सिजनको सफलताले हामी उत्साहित भएका छौँ। मेरो भोइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, सङ्गीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायकको भूमिकामा हुनुहुन्छ। यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चलचित्र अभिनेत्री शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विशी, कविराज गहतराज र किरण थापा हुनुहुन्छ। भोइस युनिभर्स सिजन 2 लाई निर्देशनको क्षेत्रमा ख्याति कमाइसक्नुभएका दुईवटा निर्देशकहरू टुङ्ग्याउन भने बाँकी रहेको छ। दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तोताहरू अनुबन्धित हुनुभएको छ, जसमा रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ हुनुहुन्छ। विश्वभर छरिएर रहेका नेपाली मूलका अर्थात् नेपाली जातिका बीचको साझा सांस्कृतिक चौतारी बन्न सकोस्, नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्न सकियोस् र नेपाली भाषी प्रतिभाहरूलाई जहाँ बसे पनि आफ्नो संस्कृति।
International Welfare and Support Foundation of अमेरिकाले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स नामका दुईटा रियालिटी सोहरू को अडिसन सुरु गरिसकेको छ। अमेरिकाबाट जनवरीको 25, 26 अर्थात् गएको शनिबार र आइतबार पहिलो अडिसन, अन्तर्राष्ट्रिय अडिसन सुरु का लन्डन, पोर्चुगल अनि त्यसपछि जापान, हङकङ हुँदै अर्को चरणमा प्रवेश गर्नेछ। अघि सायद आयोजक साथीहरूले प्रेस विज्ञप्ति पढेर सुनाइसक्नु भएको छ। त्यो विज्ञप्तिमा धेरै कुराको जानकारी यहाँहरूलाई प्राप्त भइसकेकै छ। म केही संक्षिप्त रूपमा आफ्नो धारणाहरू राख्छु। यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुईटा रियालिटी सोहरू किन आयोजना गरिएका हुन्, त्यसमाथि पनि अमेरिकामा भएको संस्थाको प्रायोजनमा नेपालको International Welfare and Support Foundation of America नेपालले किन यो आयोजना गरेको भन्ने कुरा अलिकति चासोको विषय भएको हुनाले म यहाँहरूलाई त्यो चाहन्छु। यो भएर काम गरिरहेको संस्था हो। अमेरिकामा नेपालीहरूको सङ्ख्या प्रशस्त भइसकेको छ। त्यस्तै गरेर संसारका विभिन्न देशहरूमा नेपाली मूल नेपाली जातिका नेपालीहरूको सङ्ख्या प्रशस्त भइसकेको छ र यो संस्थाले अमेरिका कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम गर्दै आएको छ। र यसको दर्ता गर्दाखेरिको उद्देश्य नै नेपाली कला संस्कृति भाषाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने राखिएको छ। भुटानमा जन्मेर नेपालको शरणार्थी शिविरमा झन्डै 17 वर्ष जीवन व्यतीत गरेर त्यस पछाडि संयुक्त राष्ट्र सङ्घको पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका आउनुभएका श्री दिल्ली अधिकारीज्यूको अध्यक्षतामा यो संस्था को गठन भएको हो। उहाँ र उहाँको टिमले आफ्नो व्यापारबाट आएको नाफाको निश्चित प्रतिशत यो फाउन्डेसनमा लगाएर फाउन्डेसनले नेपाली कला संस्कृति यो पहिचानका साथमा गर्व गरेर हामीले नेपालबाट विभिन्न कुनामा पुग्नुभएका नेपालीहरू जो नेपालसँग पुस्ता पुस्ता जोड्नलाई तयार हुनुहुन्छ तर माध्यम उपयुक्त भएको छैन, यो माध्यमबाट नेपालसँग जोड्ने प्रयासका रूपमा यो कार्यक्रम आयोजना गरिएको। यहाँहरूलाई धेरैलाई थाहा छ, सन् 2023मा 2 वर्ष अगाडि इन्ट्रा फाउन्डेसनले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको पहिलो सिजन गर्दाखेरि चौथो पुस्तासम्म नेपाल नटकेका थाइल्यान्ड, म्यानमार, मलेसिया र अन्य कतिपय मुलुकका कलाकारहरू ले पहिलोपल्ट इन्ट्रा फाउन्डेसनको माध्यमबाट नेपालको भूमि, आफ्नो पितृभूमि टेक्ने अवसर पाउनुभएको थियो। उहाँहरू विमानस्थलमै भावुक हुनुभएको थियो, माटो छोएर उहाँहरू चाहिँ रुनुभएको थियो आफ्नो पिता पुर्खाको देश टेक्ने अवसर प्राप्त भयो भनेर। र संयोगले थाइल्यान्डको प्रतिस्पर्धीले मेरो डान्स युनिभर्सको प्रथम पुरस्कार समेत जित्नु भएको थियो। त्यसैले यो चाहिँ संसारभर छरिएका नेपाली मूलका नेपाली जातिका कलाकारहरू, प्रतिभाहरूलाई नेपाल देशसँग जोड्ने एउटा अभियानको रूपमा इन्ट्रा फाउन्डेसनका अध्यक्षले परिकल्पना गर्नुभएको हो। त्यस्तै गरेर अध्यक्ष अधिकारीको अर्को परिकल्पना के छ भने यो कलाकारहरूका लागि मात्रै मञ्च होइन, कलाकारहरूका लागि मञ्च त हो तर उहाँहरूका लागि मात्रै होइन, यी हाम्रो पहिचान र हाम्रो माटोको गन्धलाई भावी पुस्तासम्म पुर्याउने अभियान हो। यो कार्यक्रम मार्फत संसारभरि रहेका नेपालीहरूका जुन अर्को पुस्ता छ त्यो पुस्तालाई पनि हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला पुस्तान्तरण गर्ने अभियान हो। यो अभियानमा स्थानीय स्तरमा केही कामहरू भएका छन्, जस्तो अमेरिकामा 7वटा सहरहरूमा नेपाली सङ्गीत र नेपाली नृत्यका कक्षाहरू निशुल्क रूपमा चलेका छन्। फाउन्डेसनले सातवटा सहरमा निशुल्क यस्ता कक्षाहरू सञ्चालन गरेको छ र यी कक्षाहरूमा कम्तीमा 1100 नेपाली मूलका बालबालिकाहरूले नेपाली नृत्य र नेपाली गायनका कक्षाहरूमा सहभागिता जनाउनु भएको छ। मैले यो भन्नुको अर्थ के हो भने हामी हाम्रो कला, संस्कृति र भाषालाई अर्को पुस्तामा रूपान्तर, अर्को पुस्तामा पुर्याउन चाहन्छौँ र त्यो पुर्याउने अभियान मात्र पर्याप्त अवसर दिँदैन। त्यसकारण राम्रो अवसरका निम्ति पनि मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स जस्ता रियालिटी सोहरू गरिनु सकियो भने त्यो आफ्नो दाजु दिदी अथवा बुवा आमाले गाएको नाचेको कुरालाई हेरेर पनि अर्को पुस्ताका बालबालिकाहरूले नेपाली भाषा, कला र संस्कृतिप्रति लगाव लगाव देखाउँछन् र त्यो पुस्तान्तरण गर्न सजिलो हुन्छ भन्ने हाम्रो अध्यक्षको विश्वास हो। तेस्रो कुरा चाहिँ हाम्रो भाषा, संस्कृति, गीत, सङ्गीत र नृत्यको अमरतालाई नयाँ पुस्ताको मनमा स्थापित गराउनु हो। मैले तीनटा मुख्य उद्देश्यका साथमा यो कार्यक्रम आयोजना गरिएको।